म्यानमारमा प्राय मोह भनेको एउटा मायामा तानिएको आसक्ति भएकालाई पनि मोह भएको हो भन्ने चलन पनि छ। वास्तवमा अहिले यहाँ पालीमा मोह भनेको नै अविद्या नै हो भनेर बताउनु भएको छ। मोह भनेको अविद्या, अज्ञानतालाई मोह भन्छ। र मोह भनेको अज्ञान, अविद्या, माया भनेको तानिने तृष्णा। मोहलाई तम पनि भनिन्छ। एक पालीमा महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजभास अलालिनो। महातमेन तम, तम भनेको केलाई भन्छ?
अन्धकार।
अन्धकारलाई। केलाई भन्छ?
अन्धकार।
तम अन्धकार। अन्धकार पनि साधारण अन्धकार नभइकन महातम अरे, ठुलो अन्धकार। महातमेन मोहेन मोहिते जाति सागरे, मोहेन मोह अज्ञानतामा परिएको हुनाले, मोहिते अज्ञानतामा मोहित भनेको चुल्लुम्मे डुबिएको हुनाले, अन्धकार त्यसैमाथि अज्ञानता, अज्ञानतामा पनि चुल्लुम्मे डुबिएको। हेर्नुहोस् है, एक त अन्धकार, त्यसैमाथि अज्ञानता, अनि मोहिते अज्ञानतामा पनि अझै चुल्लुम्मे डुबिएको। डुबेर कहाँ छन् त भन्दा जाति सागरे। अहिले यो चाहिँ सागर अरे, के को सागर भन्दा जाति सागर। अहिले जो जन्मेर आइएको यो सागर, जो तपाईँ हामीले भन्ने भनाइले हो भने भवसागर। के हो? अहिले यो मिलेको भव, छुटकारा हुन नसक्ने भएकाले गर्दा सागर, छुटकारा हुन नसक्ने भएकाले गर्दा जाति सागरै।
सागर।
यो भव सागरमा महातमेन अन्धकार भित्रबाट मोहिते मोह अज्ञानतामा फसिएको हुनाले मोहिते अज्ञानतामा चुर्लुम्मे डुबिएर यो जाति सागरमा विचरन्ती, एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म हिँडिराख्ने प्राणी भएर अहिले मनुष्य जन्म जाति जन्मेर आइयो, दिन प्रतिदिन जरा बुढो भइँदैछ, व्याधि रोगले पनि च्याप्दैछ, मरणा मृत्युतिर पनि जाँदैछ। अनि मरणान्त मृत्यु पश्चात पनि फेरि कहाँ जाने यो टुङ्गो भएको छैन। र जबसम्म तपाईँ हामीले निर्वाण भन्ने मुक्ति भन्ने पाइँदैन तबसम्म यो संसारी यात्राबाट अडिन पाइएन,
पाइन्न।
संसारी यात्राबाट अडिन पाइँदैन। अहिले यो मनुष्य यात्रामा हिँड्दैछौँ भने भोलि कुन यात्राबाट हिँड्ने हो थाहा छैन। हो यसरी मनुष्य यात्रा अनि फेरि अर्को पनि अर्को जन्म, अर्को जन्म, कहिले मनुष्य, कहिले देवता, कहिले पशु, कहिले नरक, कहिले प्रेत, अनन्त प्राणी त हामी भइसक्यो। र यो प्राणी चाहिँ म भएको छैन होला भन्ने चाहिँ शुद्धवास 5 ब्रह्मलोकलाई छोडेर अरू लोकमा म यो लोकमा चाहिँ भएको छैन, यस्तो प्राणी चाहिँ भएको छैन भन्ने प्राणी छैनन् भन्नुभएको छ भगवान्ले। यस्तो प्राणी त म कहिले पनि भएको छैन भन्ने प्राणी नै छैनन् भनेपछि तपाईँ हाम्रो यो संसार कति लामो भयो भन्ने कुरा। अब जस्तै कि तपाईँ हामी झिँगा पनि कति भयो भयो, सर्प पनि कति भयो भयो, मच्छर पनि कति भयो भयो, यो प्राणी चाहिँ भएको छैन भन्ने प्राणी नै छैन।
छैन।
शुद्धवास ब्रह्मलोकलाई छोडेर, शुद्धवास ब्रह्मलोकमा त अनागामी मात्रै जान्छ। अनि शुद्धवास ब्रह्मलोकमा पुगेका पनि फेरि मनुष्यलोक देवलोकमा जन्म लिन आउँदैन।
आउँदैन।
शुद्धवास ब्रह्मलोकबाट नै अरहन्त ज्ञान प्राप्त गरेर अनि शुद्धवास ब्रह्मलोकमा नै आइसकेपछि त्यहीँबाट नै परिनिर्वाण हुन्छन्। शुद्धवास ब्रह्मलोक पुगिसकेका चाहिँ फेरि जन्म लिन यता आउँदैन। र शुद्धवास ब्रह्मलोकलाई छोडेर अहिले शुद्धवास ब्रह्मलोक 5 ब्रह्मलोक, त्यतिलाई छोडेर 31 भुवनमा 5 घटाउने भने कति? 26 हो। यो 26 लोकमा नपुगेको ठाउँ भन्ने छैन, नभएको प्राणी भन्ने छैन, नभोगेको नरक पनि छैन। सबै नरक पनि हामी भोगिसक्यो भन्दा कसैले त्यसो कैयौँ भोगेर त आइयो भएर पचाइएको छ त भन्नुहुन्न होला नि, नभन्नु। र महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भासो मलाविनो। जाति सागरे जन्म मृत्युको यो भुमरीमा अपसन्तो केही नदेख्ने भएर, अरे अपस, पस्स भनेको देख्नु, अपस भनेको नदेख्नु, अपसन्तो केही नदेख्ने भएर विचरन्ति घुम्दै हिँडिएको छ। विजो ज्ञानको उदय, ज्ञानको उज्यालो भन्ने कुरा ओभासो कहिल्यै उज्यालो पनि अलाभिनो, कहिल्यै कुनै जन्म कुनै समयमा पनि मिल्न सकेन। तपाईँ हामी अहिले यति समय बितेर आयो तर ज्ञानको उज्यालो भन्ने कहिले पनि मिलेन। विजो भासो अलाभिनो, उज्यालो भन्ने अविद्यालाई हटाए बल्ल ज्ञानको उज्यालो आउने हो। अब अविद्यालाई नै नहटाइकन ज्ञानको उज्यालो आउँछ त? आउँदैन। त्यही भएर धर्मचक्रमा चक्षुम उदपादि तमोले भन्नुहुन्छ नि, भगवान्ले जब सत्यलाई देखिसकेपछि बल्ल के उदपादि भयो अरे? चक्षु, ज्ञानका आँखा, ज्ञानका आँखा बल्ल भयो। नभएदेखि धर्म नदेखुन्जेल ज्ञानका आँखा थिएन। फेरि धर्म कहाँ छ भन्दा शरीरमा। धर्म छ शरीरमा, मान्छौँ बाहिर। धर्म चाहिँ कहाँ छ?
शरीरमा।
हामीले मान्छौँ बाहिर। ए हाम्रा पुर्खाले यसो गरेका थिए त, हामीले त यसो गर्नुपर्छ नि, हाम्रो जातीयमा त यस्तो छ। धर्म बाहिरी हो, जुन धर्म छ शरीरमा, विशेषता राखेका छौँ बाहिर। यो बारको दिन त हामीले यस्तो नगरे हुन्न नि। अझ बार रोजी रोजी गर्ने पनि छन् कि छैनन्? छन्। हाम्रो गोर्खालीमा, हाम्रो नेपालीमा त्यो छन्। यो बारको दिन यस्तो, यो नगरे त हुँदै हुन्न। कुनै कार्य पऱ्यो भने यिनी परम्परागत आइएका परम्परागतका रूढिवादीलाई पनि विशेषता दिएर त्यसलाई पनि मान्यता दिइरहेका हुन्छन्। जस्तै कसैले पण्डित नमानिकन कहाँ हुन्छ र, कसैले लामा नगरे कहाँ हुन्छ र, कसैले भिक्षु नपढाइ कहाँ हुन्छ र, कसैले वप्प नबोलाइ कहाँ हुन्छ र, कसैले फेदाङ नभइकन कहाँ हुन्छ र।
बिजुवा।
बिजुवा के के छन् मैले पनि जाने जति चाहिँ फलाएको
तामी तामी बिजुवा।
त्यो सबै रूढिवादी। असली धर्म कहाँ छ? शरीरमा हो। यो शरीरको धर्म नजान्दाखेरि बाहिर खोजिरहेका छन्। जब भगवान्ले यो शरीरको धर्म छर्लङ्ग ज्ञानले देख्नुभयो अनि विशेष मनुष्यलाई हेर्नुभयो, हेर्दाखेरि त मनुष्यको विश्वास छ बाहिर, धर्म छ शरीरमा, उल्टो पो भएछ। उल्टो भएको देख्दाखेरि एक झप्को त धर्म देशना गर्छु भन्दै आएको मन सट्टै घटेर गयो। धर्म देशना गर्छु भनेर चढेर आएको मन त घटेर गयो। यसमा मिलेन्द्र राजाले पनि मिलेन्द्र राजाले यो शब्दलाई विरोध गरेका थिए। तमोले मिलेन्द्र प्रश्नमा भेट्नु भएको पनि होला कसैले। भगवान्ले चार असङ्ख्य 1 लाख कल्पभरि लोकत्थ चर्यम, ज्ञातत्थ चर्यम, बुद्धत्थ चर्यम दिई भएर यसरी एकनास कहिले पछि नहट्ने चेतनाले पारमी पुरा गरेर आउनुभयो भन्ने कुरा एक प्रकारको छ। जब ज्ञान प्राप्त गरिसक्ने बित्तिकै देशना गर्छु भन्दै गरेको चित्त, धर्म बुझाउँछु भन्ने चित्त सट्टै घटेर गयो भन्ने कुरा एउटा। यदि चार असङ्ख्य 1 लाख कल्पभरि त्यति तेजिलो भएको मन साँच्चै ज्ञान पाउँदा त्यसरी घटेर जाने कुरा त यो अलिकति युक्तियुक्त भएन। कि त तमहरूको पिटकमा चार असङ्ख्य 1 लाख कल्पभरि एकनास मैले लोकको हित गर्छु, धर्म बुझाउँछु, धर्म प्रचार गर्छु, प्राणीहरूलाई छुटकारा गराउँछु भनेर आएको चित्त चाहिँ यसरी यसलाई चाहिँ मेटाइदिनुहोस्। कि त ज्ञान प्राप्त गरेर घटेर गयो भन्ने कुरालाई मेटाइदिनुहोस्। नागसेनले यिनी दुइटै मेटाएर हुँदैन, यिनी दुइटै कुरा सही हो। कसरी सही हो भन्दा उहाँले उपमा दिनुहुन्छ, एउटा लडाकु जस्तै पहलवान युद्ध गर्न गए रणभूमिमा, जस्तै आजकलका बक्सर खेल्नेहरू जब बक्सर खेल्ने ठाउँमा पुगे, दुईजना अब लड्ने बेला भयो भनेदेखि जब 1 2 3 गरेर लड्न रेडी भयो भन्ने बित्तिकै एकैचोटि गएर हिर्काउन पुग्छन् कि पहिला मौका हेर्छन् भनेर सोध्नुभयो। त्यो त मौका हेर्छन् र यो व्यक्तिलाई मैले कहाँबाट कसरी यहाँबाट हिर्काउने भने कसरी चाहिँ यसलाई पछार्न सक्छु, कसरी पल्टाउँछु भनेर पहिले त्यहाँ मौका हेरेर सोच विचार गरेर बल्ल हमला गर्नु।